पार्टीले नै आन्दोलन गर्ने हो, भातृ संस्थाहरू उतार्ने कि आफै?
यो त सबै हामी सडकमै हो। अब हामी कोठाभित्र हुन्न, सबै नेता हामी अब सडकमा हुन्छ।
ए, माग चाहिँ के हुने भयो?
माग चाहिँ भनेको के हो भने
त्यो आरोपको विषयमा नेपाली कांग्रेस गम्भीर छ, सचेत छ। त्यसकारणले त्यस्ता आरोपहरूलाई कि पुष्टि गर्नुपर्छ के होइन भनेदेखि जसले आरोप लगाएको छ उसलाई नेपाली कांग्रेसले छोड्दैन, त्यसको मूल्य चुकाउनुपर्छ भन्ने मलाई।
नेपाली कांग्रेस अब वारपारको लडाईँमा रहेको बुझ्न सकिन्छ। नेपाली कांग्रेसले अब उपप्रधान तथा गृहमन्त्री माथि छानबिनको माग मात्रै गर्ने छैन, उपप्रधान तथा गृहमन्त्रीको राजीनामाको माग मात्रै गर्ने छैन, यसका अतिरिक्त गिरीबन्धु टी स्टेटका विषयमा पनि विषयहरू उठाउनेछ।
मर्यादाहीन वक्तव्य संसदको, त्यस्तो मान्छे गृहमन्त्रीको रूपमा अब रहने नरहने भन्ने बारेमा छलफल हुँदैछ।
जस्तो अभद्र अशिष्टको कुरो गर्नुभयो, तपाईँमाथि लागेको आरोप अथवा कङ्ग्रेस महामन्त्रीमाथि लागेको आरोप अथवा कुन कुन ठ्याक्क तोकेर भन्नुपर्दा?
मलाई त के आरोप लाउनु हो मैले थाहा पाइनँ।
यद्यपि नेपाली कांग्रेस भित्र अझै पनि एकमत छैन, पदाधिकारीहरूले राम्ररी काम गर्न नसकेको, पार्टी नेतृत्व पटक पटक चुकेको, संसदमा पनि र बाहिर पनि निर्णय प्रक्रियामा चुकेको आरोप लगाउने नेताहरू पनि देखिएका छन्।
क्रमागत हिसाबमा नेपाली कांग्रेसको नेतृत्व जसले डिसिजन गरेको छ आजका बेलासम्म 5-6 जना पदाधिकारीहरू, उहाँले जसरी ड्राइभ गर्नुभएको छ त्यसले नेपाली कांग्रेसलाई ठिक ठाउँमा पुर्याउन सकेका छैन। यसका विषयमा समीक्षा हुनुपर्छ, किनकि जुन गति हामीले जसरी जुन स्पिडमा कांग्रेसले आशातीत उपलब्धि गर्नुपर्ने हो त्योभन्दा एकदम दिनका दिन नाजुक अथवा गलत अवस्थातिर लैजाने कुरा राम्रो भएन। यसको बारेमा त मैले भने टोटल मूल नेतृत्वसँगै जसले जस्तै अहिले पनि तपाईँले देख्नुभयो भने।
सभापति चुक्नुभयो, मूल नेतृत्व त उहाँ नै हो। नमस्कार दर्शकबिन, कांग्रेस केन्द्रीय कार्यालय सानेपामा छौँ हामी। सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालयमा नेपाली कांग्रेसको संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक बसेको छ। कांग्रेसको बैठकमा विभिन्न कोणबाट छलफल भइरहेको छ, चर्चा परिचर्चा भइरहेको छ। आजसम्म नेपाली कांग्रेस संसदमा रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नताको विषयमा संसदीय छानबिन समितिको मागमा मात्रै सीमित थियो। तर आजबाट नेपाली कांग्रेसको उक्त मागमा एउटा थप माग थपिएको छ, त्यो हो उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा। र नेपाली कांग्रेसले अर्को निर्णय गर्दैछ, त्यो यही शुक्रबारबाट अब सडकमा पनि जानेछ। योभन्दा अगाडि सदनमा लडिराखेको थियो, यदाकदा केही भातृ सङ्गठनहरूलाई सामान्य सङ्ख्यामा सडकमा उतारिराखेको थियो भने अब पार्टीले संस्थागत निर्णय गरेर सडकमा जाने निर्णय गर्दैछ। नेपाली कांग्रेस अब वारपारको लडाईँमा रहेको बुझ्न सकिन्छ। नेपाली कांग्रेसले अब उपप्रधान तथा गृहमन्त्री माथि छानबिनको माग मात्रै गर्ने छैन, उपप्रधान तथा गृहमन्त्रीको राजीनामाको माग मात्रै गर्ने छैन, यसका अतिरिक्त गिरीबन्धु टी स्टेटका विषयमा पनि विषयहरू उठाउनेछ। यद्यपि नेपाली कांग्रेस भित्र अझै पनि एकमत छैन, पदाधिकारीहरूले राम्ररी काम गर्न नसकेको, पार्टी नेतृत्व पटक पटक चुकेको, संसदमा पनि र बाहिर पनि निर्णय प्रक्रियामा चुकेको आरोप लगाउने नेताहरू पनि देखिएका छन्।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको मिटिङ हाम्रो महासमितिपछि बसिरहेको थिएन। आज संसदमा भएका गतिविधि र नेपाली कांग्रेसले गर्नुपर्ने कार्यको बारेमा केन्द्रीय कार्य समिति र संसदको संयुक्त बैठक बसेको छ र यसबाट केही कुराहरू संसद अहिले अवरुद्ध भएको, सहकारी ठगका बारेमा, ठगीका बारेमा छलफल भएको, गृहमन्त्रीको अभिष्ट शैली अमर्यादित बोलाइतको बारेमा के गर्ने, त्यो सँगसँगै हामी गृहमन्त्रीका त सबै कुरा छानबिन हुनुपर्छ भनेको छ भने अरू विषयमा किन छानबिन, हाम्रै पनि छ भने छानबिन गरोस्, कैलाश श्रीको कुरा पनि उठेछ त्यसमा पनि छानबिन गरोस्, तर चाहिँ निरुत्साहित पारेर थर्काउने र तर्साउने, मिडियामा समाचार लेखेका भरमा तर्साउने र थर्काउने गर्ने पद्धति छ भने त्यो पनि विचारणीय पद्धति हुन्छ। त्यो के गरेको सबै विषयमा छलफल गर्न आज मिटिङ बसेको छ।
भनेको तपाईँहरू अब के राजीनामा माग्नेतिर जान्ला हो? अहिलेसम्म त तपाईँहरूलाई हामीलाई राजीनामा चाहिएको छैन, छानबिन चाहिएको छ भन्नुभएको थियो।
अब आजसम्म छानबिन पनि गरेन सरकारले, तर त्यो अशिष्ट, अभद्र र मर्यादाहीन वक्तव्य संसदको, त्यस्तो मान्छे गृहमन्त्रीको रूपमा अब रहने नरहने भन्ने बारेमा छलफल हुँदैछ।
जस्तो अभद्र अशिष्टको कुरो गर्नुभयो, तपाईँमाथि लागेको आरोप अथवा कङ्ग्रेस महामन्त्रीमाथि लागेको आरोप अथवा कुन कुन ठ्याक्क तोकेर भन्नुपर्दा?
मलाई त के आरोप लाउनु हो मैले थाहा पाइनँ। अब म आरोपको बारेमा जानकारी पनि छैन, उहाँले कसलाई के भन्नुभयो। अब त्यस्तो अशिष्टताको बारेमा म केही प्रयोग गर्दैन, व्यक्तिगत कुराको बारेमा।
तर सूचना बेचो जस्ता कुराहरू आएका छन्, त्यो हो भने आफू मन्त्रीका रूपमा हुनुहुन्छ, जसले गरेको छ त्यसलाई कारवाही गरियोस्, होइन भने उहाँ त्यो पदमा बस्न सुहाउने मान्छे होइन भन्ने प्रमाणित भयो।
महामन्त्री, गृहमन्त्री हजुर।
धन्यवाद।
अनि जस्तो सिरोहियालाई त छाड्नै भएन नि, तपाईँहरूले यत्रो अँगालो हालेर बस्नु भएको छ अहिले। सिरोहियाको विषयमा चाहिँ के हो यहाँहरूको बुझाइ? तपाईँको बुझाइ के हो?
तपाईँहरू पत्रकारहरू ककल्ला अँगालो हारेर न्युज लेख्नुहुन्छ। तपाईँलाई पनि कसैले तपाईँले न्युज लेखेका भरमा तपाईँमाथि अभद्र व्यवहार तपाईँलाई पनि अँगालो हालौँला। अप्ठ्यारो परेका बेला यदि पत्रकारलाई न्युज लेखेका भरमा राज्यले तर्साउने थर्काउने गर्यो भने त्यो घोर आपत्तिजनक छ। दोषी नै छ भने कोही निर्दोष मान्छेलाई हामी फसाउनुपर्छ भन्ने छ, दोषी छ भने
यो यसलाई त फेरि
उम्काउने पक्षमा पनि जाँदैनौँ। त्यसैले तपाईँले सिरोहियाको भने अदालतको गरेको निर्णय हामीलाई शिरोधार्य हुनेछ, तर त्यसको पनि सिस्टम हुन्छ, मर्यादा हुन्छ, त्यो भित्र बसेर काम गर्नु पर्यो। तपाईँ को पक्ष हो को विपक्ष हो, तपाईँ पक्ष हो कि होइन त्यो हामीलाई सरोकार छैन। तर मिडियामाथिको मात्र होइन, कोही माथिको आक्रमण पनि राज्यले गर्न पाउँदैन।
यो मिडियामाथिको हो कि फौजदारी अभियोगमाथिको हो क्या?
कानुनी राज्य होइन होइन, त्यो हो अदालतले हेर्ला, त्यो बारेमा हामी अदालतमाथि प्रवेश गर्न चाहँदैनौँ। तर तपाईँको न्युज लेखेका आधारमा हो, दिनैपछि उहाँले म मिलाउन सकिनँ भन्ने आफू बसुन्जेल मिलाउने, आफू गएपछि मिलाउन सक्नु भएन, तपाईँ कतै मिलाइरहनु भएको छ।
हामी त मिलाउनु पर्दैन, हामी त सानो च्यानल लिएर हिँडेका छौँ, धेरै मिलाउनु पर्दैन।
ल धन्यवाद, ल ल ल धन्यवाद।
हिँड्नुभयो? ल, पार्टीले नै आन्दोलन गर्ने हो, भातृ संस्थाहरू उतार्ने कि आफै?
यो त सबै हामी सडकमै हो। अब हामी कोठाभित्र हुन्नौँ, सबै नेता हामी अब सडकमा हुन्छ।
ए, माग चाहिँ के हुने भयो?
माग चाहिँ भनेको के हो भने सरकारको जुन अहिलेको अलोकतान्त्रिक असंवैधानिक चाहिँ एउटा बाटोमा चाहिँ यो सरकार हिँडिरहेछ। नेपाली काङ्ग्रेसले एउटा माग उठाएको भनेको अरबौँको अरबौँको रकम अपचलन भएको छ, सहकारी पीडित लाखौँ लाखौँ पीडित छन्, तिनको सम्पत्ति चाहिँ फिर्ता लिनु पर्यो, अब सरकारले फिर्ता गर्नु पर्यो, तिनको डुबेको पैसा फिर्ता हुनु पर्यो भनेर पहिलो यो। दोस्रो पनि जति पनि तपाईँ सूर्यदर्शन सहकारीदेखि जति पनि सहकारी छन् त्यो सहकारीमा अहिलेका गृहमन्त्री रवि लामिछानेको प्रत्यक्ष संलग्न भएको सब प्रमाणहरू बाहिर आएका छन्। त्यसैले नेपाली काङ्ग्रेसको अन्तिम बटम लाइन हो संसदीय छानबिन समिति बन्नुपर्छ। तेस्रो, नेपाली काङ्ग्रेसमाथि एउटा त्यतिकै आरोप लाग्यो, मैले बोल्न पाइनँ, बोल्न पाइनँ, बोल्न पाइनँ। हामीले सधैँ बोल्नबाट नेपाली काङ्ग्रेसले कहिले पनि रोकेको होइन। त्यसै कारणले बोल्न पाउँदै गर्दा गृहमन्त्रीले संसदको रोस्टममा उभिएर जुन संसदीय व्यवस्थामा पहिलोचोटि हामीले यो दृश्य देख्यौँ, त्यो उहाँका जति पनि बोली छन् त्यो चाहिँ अमर्यादित मात्रै छैनन्, अहिंसक छन् तिनीहरू। तिनका हरेक शब्द बाणले हरेक हरेक माननीयको मानहानि भएको छ।
अहिंसक भन्नुभयो, हिंसक भन्नु खोज्नु भएको त होइन,
हिंस्रक छन् तिनीहरू, अहिंस्रक छैन, हिंस्रक छन्, बदनियतपूर्ण छन्, खेदजनक छन्। यो कुराको चाहिँ नेपाली काङ्ग्रेस आजको केन्द्रीय समितिको बैठक घोर भर्सना र निन्दना गर्दछ भन्ने कुरा पनि हामीले पास गर्दैछौँ। तेस्रो भनेको हिजोको घटनालाई आज हामीले भनेका थियौँ, हाम्रो सभापतिले भन्नुभएको थियो, यो सरकार जुन छ अलोकतान्त्रिक संस्कार मात्र होइन, अधिनायकवादको बाटोमा पनि छ। जब कम्युनिस्टहरू एक ठाउँमा हुन्छन् रुन पनि पाइन्न भन्दा त्यही अवस्था आयो। आज मिडिया भनेको लोकतन्त्रको चाहिँ एउटा अङ्ग हो कि प्रेस स्वतन्त्रता। आज कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरोहिया अध्यक्षलाई त्यो मिडियाभित्र नै छिरेर बन्धक बनाएर जसरी लगियो त्यो चाहिँ लोकतन्त्रको माथि प्रहार हो, प्रेस स्वतन्त्रताको माथि प्रहार हो। यो कुराको नेपाली काङ्ग्रेस आजको बैठक घोर भर्सना गर्छ भनेका छौँ। त्यसैले यी सबै कुराको लागि नेपाली काङ्ग्रेस सदनभित्र पनि सशक्त संसदीय छानबिन समिति लगायत तमाम मुद्दाहरूलाई पनि सँगसँगै लिएर जाने। अब सदन मात्र मात्र हुँदैन, प्रतिपक्ष दल नेपाली काङ्ग्रेस अब नेपाली जनताका सवालहरू र यी तमाम मुद्दाहरूको विषयमा चाहिँ हामी काठमाडौँ केन्द्रित यही शुक्रबार हुनेछ हाम्रो विरोध सभा, त्यसपछि यस्ता विरोध सभाहरू सबै प्रदेशमा जानेछन् भनेर पनि निर्णय हुँदैछ। तेस्रो, मैले यसमा थपेको मुद्दामा भर्खर बोलेर दोस्रो वक्ता भएर यहाँ आएको छु। मैले उठाएको सवाल के हो भने गिरीबन्धु टी स्टेट जब अदालतको निर्णय नै आइसक्यो, यो त्यो कार्यान्वयन हुनु पर्यो नि त।
कार्यान्वयन हुनु पर्यो।
नीतिगत भ्रष्टाचार भनेर आएको छ, त्यो कुरालाई सशक्त रूपमा आज उठाउनुपर्छ, सदनमा पनि उठाउनुपर्छ, सडकमा पनि उठाउनुपर्छ। यावत जति पनि जनताको सवाललाई उठाएर सरकारले आज प्रदेशहरूमा पनि त्यही अवस्था छ, त्यो कारणले गर्दा अलोकतान्त्रिक छ, असंवैधानिक बाटो हिँडिरहेको छ, अमर्यादित छ, हिंस्रक छ, एउटा बोल्दै गर्ने एउटा ढाकछोप गर्ने यस्तो क्रियाकलाप जनताको समक्ष पर्दाफास गर्ने, जनता जनार्दनको अगाडि जाने चाहिँ आजको हाम्रो बाटो हो। त्यहीमा हामी छलफल गरिरहेछौँ।
अहिलेसम्म चाहिँ संसदीय छानबिन समिति मात्र माग गरेको छ नेपाली काङ्ग्रेसले। अब के राजीनामा पनि हो कि त्यही छानबिन समिति मात्रै सीमित रहने हो?
यो राजीनामा त के यस्तो चाहिँ गृहमन्त्रीजीको जो अभिव्यक्ति आयो यसको हामीले निन्दा गरेका छौँ, घोर भर्सना गरेका छौँ।
गृहमन्त्रीज्यूको।
हिंस्रक भनेपछि मानव सभ्यताभित्र आज हामी आधुनिक सभ्यताभित्र प्रवेश गरिसक्यौँ, हिंस्रक कसलाई भन्छन् हैन? आज संसदभित्र अमर्यादित शब्द त बोल्नै पाइँदैन, त्यो रेकर्डबाट तत्काल त्यसै दिन हटाउनु पर्ने हो। मलाई विगतको पनि सम्झना छ हैन।
त्यो त हटेको छैन।
त्यस कारणले गर्दा चाहिँ उहाँका हरेक हरेक शब्दले हरेक हरेक माननीयको चाहिँ अपमान भएको छ के, मानहानि मुद्दा हाल्न जाने बेला भएको छ। त्यसैले समग्र रूपमा नेपाली काङ्ग्रेसले
होइन, संसदमा बोलेको विषयमा मानहानि हुन्छ।
संसदभित्र त्यस्ता शब्द बोल्नै पाइँदैन। दसी प्रमाण दिएर यथार्थ कुरा आयो भने मात्रै बोल्छन्। घोचपेच सदनभित्र हुन्छ, प्रतिपक्ष जहिले पनि सदनभित्र प्रतिपक्ष हुन्छ, सत्ता सरकारको हुन्छ। तर आजसम्मको संसदीय अभ्यासमा यस्ता खालका अभिव्यक्ति दिने अमर्यादित, लाञ्छित, हिंस्रक र चाहिँ म चाहिँ भन्छु यो चाहिँ यो दिमागी उपज हो कि यो के वचन हो, त्यस्तो खालको चाहिँ हामीले सुनेका थिएनौँ। त्यसै कारणले केन्द्रीय समितिको बैठकमा यो गहन छलफल भएको छ। यसको घोर निन्दा र भर्सना आजको बैठकले गर्यो।
तर केपी शर्मा ओलीज्यूले गिरीबन्धु टी स्टेटको विषयमा लोत्से हलमै संसदीय दलको बैठक एमालेको पनि बसेको थियो। गिरीबन्धुमा त नेपाली कङ्ग्रेसको पनि नाम जोड्नु भएको छ, कङ्ग्रेस त उल्टै फस्छ भन्नुहुन्छ ओलीजीले।
ओलीजीका कुरा सुन्ने भन्दा पनि यो ओलीजीको सरकारले नै गिरीबन्धु टी स्टेटको बारेमा अवैधानिक तरिकाले 300 रोपनी भन्दा बेसी जग्गालाई नियम कानुन परिणत गरेर बेचबिखन गर्न पाउने, सट्टापट्टा गर्न पाउने भनेर जुन निर्णय गर्यो, आज अदालतले त्यो फैसला गरिसकेका छ। मनमोहन अधिकारी र केपी ओलीले गरेको भनेर आइसकेका छ। र हाम्रा पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले मुखमा जे मन लाग्यो त्यही नबोल्नुहोस्, तपाईँको सरकारले गरेका निर्णयलाई स्वीकार गर्नुहोस् भनेर भनिसक्नु भएको छ। भ्रमको खेती नगरौँ, यथार्थवादमा उभिएर अदालतको फैसला भनेको त न्यायालयलाई त मान्नु पर्ला।
एउटा यो कैलाश सिरोहियाको विषयमा जुन कुरा तपाईँले उठाउनुभयो, समाचार लेखिएको विषय एउटा होला, समाचार लेखिएकै आधारमा पढिएकै बोलिएकै आधारमा पक्राउ गर्दाखेरि प्रेसमाथिको हमला होला। तर यदि फौजदारी अभियोग हो भने यद्यपि त्यो प्रक्रिया पुर्याइयो पुर्याइएन, के गरियो कसरी गरियो, तपाईँले भन्नुभयो संचार गृहभित्रै पुलिस गएको कुराहरू छ, त्यो कुरालाई छाड्ने हो भने फौजदारी अभियोग अलग कुरा होला, समाचार प्रेस स्वतन्त्रता अलग होला, होइन र?
फौजदारी अभियोगमा त्यो केसले नागरिकताको केसमा उहाँलाई पकडिया छ भनेको छ होइन, अनुसन्धान गर्ने त्यो पाटो होला, त्यो पाटोमा अदालतले जे गर्ला होइन, उहाँलाई लगिसकेको छ, हाम्रो भन्नु केही छैन। तर त्यो पक्राउ
पक्राउ पुर्जी नै जारी भयो अदालतबाट
पक्राउ पुर्जी नै दिइसकेको नि अदालतले।
अनि पक्राउ पुर्जीको बारेमा तर त्यही जसरी चाहिँ आज बदनेतपूर्ण ढङ्गले चाहिँ मिडिया ग्रुपभित्रै छिरेर न उसलाई बोल्ने मौका पनि दियो न त्यसै गरिकन जुन लगिएको छ, यसले
बोल्नुभयो बोल्न त
होइन, उहाँले बोल्नुभयो बाहिर।
के कुरा छ भने यो गर्नुको जति पनि काण्ड के हो भने पछाडि कान्तिपुरले श्रृङ्खलाबद्ध रूपमा नेपाली जनता समक्ष सहकारी ठग को हो, को संलग्न छ, देशको चाबी लिएर बस्ने त्यही व्यक्तिले फेरि ढाकछोप गर्ने, सुनपानी छर्किँदै जाने त्यो कुरालाई उजागर गर्यो। लाग्छ त्यही रिस साधेर नै एकाएक जुन घटना हिजोको घटेको छ त्यो घटनालाई नेपाली काङ्ग्रेस गम्भीर छ।
के हो तपाईँहरूको तयारी भनिदिनुहोस् न।
हाम्रो समितिको काङ्ग्रेस संसदीय दल र अब नेपाली काङ्ग्रेस संयुक्त बैठक बस्दैछ। नेपाली काङ्ग्रेस आफ्नो मुद्दामा अडिग छ। छानबिन समिति टिआर क्लियर सहित हामी चाहन्छौँ, हाम्रो माग त्यही हो, त्यही मागमा अडिग छौँ। सरकारले जुन ढङ्गबाट अगाडि बढ्छ हामी पनि त्यही ढङ्गको किसिमको तयारी गरेर अगाडि बढ्छौँ। सरकारले यो देशलाई मुठभेडतिर लग्न खोजेको जस्तो देखिन्छ। हिजोको संसदको सभामुखको गतिविधि, संसदको जुन किसिमको संसद जसरी चलाइन पर्ने थियो त्यसरी नचलाएर संसदभित्र मार्शल लगाएर जुन ढङ्गबाट चाहिँ संसद चलाउने एउटा प्रयत्न गरियो, यो अधिनायकवादी तानाशाही प्रवृत्ति भएको हामीले ठ्याक्क चरित्रको एउटा उजागर भएको देखेको छौँ। त्यस कारणले संसदमा जे गतिविधि भयो, त्यसको हामी सशक्त रूपमा प्रतिकार गर्छौँ। र नेपाली काङ्ग्रेसलाई लगाइएको गम्भीर सङ्गीन आरोप छ, त्यो आरोपको विषयमा नेपाली काङ्ग्रेस गम्भीर छ, सचेत छ। त्यसकारणले त्यस्ता आरोपहरूलाई कि पुष्टि गर्नुपर्छ कि होइन भनेदेखि जसले आरोप लगाएको छ उसलाई नेपाली काङ्ग्रेसले छोड्दैन, त्यसको मूल्य चुकाउनुपर्छ भन्ने मलाई लाग्छ।
भनेको अब तपाईँहरूको यतिन्जेल संसदीय छानबिन समितिको कुरो थियो, अब राजीनामा पनि माग्ने हो अथवा त्योभन्दा अगाडि केही
हो, अब हामी चाहिँ किनभने एउटा आरोप लगाउने, सङ्गीन आरोप लगाउने र संसदीय छानबिन समिति गठनै गर्न नदिने र जुन टिओआर समेतको संसदीय छानबिनको कुरा गरे त्यो गठनै नगर्ने कारणले पनि अब सब गृहमन्त्री चाहिँ संसद कुर्सीमा बसिरहने कुरासँग नेपाली काङ्ग्रेस सहमत छैन। हामी उहाँको राजीनामाको मागसहित अगाडि बढ्छौँ र सदन र परेदेखि हामी सडक दुइटै तताएर अगाडि बढ्छौँ।
संसदीय दलमा भए आएका केही गतिविधिहरूका बारेमा महामन्त्री र प्रमुख सचेतकजीले आफ्नो कुरा राख्नु भएको छ। विशेष गरी पदाधिकारीका लेभलबाट केही प्रस्तावहरू लिएर उहाँहरू आउनु भएको छ। जस्तै शुक्रबार काङ्ग्रेसको नेतृत्वमा काठमाडौँ केन्द्रित सङ्घर्ष गर्ने र सहकारीको विषयमा जुन जुन जिल्लामा सहकारी पीडितहरूको सङ्ख्या बढी छ त्यो जिल्लामा हामीले इन्क्वायरी गर्ने र त्यसैअनुसार सङ्घर्षको कार्यक्रमहरू गर्ने दुई। तेस्रो कुरा, पार्टीलाई तल्लो स्तरसम्म लैजानका लागि सङ्घर्षका कार्यक्रम गर्नका लागि पनि केही कार्यक्रम बनाउने भन्ने कुरा भन्नुभएको छ। म भर्खरै बोलेर आएको छु। मैले चाहिँ मेरो विचारमा म 2 वर्षदेखि संयुक्त बैठक बोलाउनुपर्छ भनेर आफूले कुरा राखेको थिएँ, त्यो आएको छ। तर केपी ओलीको सरकारले संसद विघटन गरेका बेलादेखि नै क्रमागत हिसाबमा नेपाली काङ्ग्रेसको नेतृत्व जसले डिसिजन गरेको छ आजका बेलासम्म 5-6 जना पदाधिकारीहरू, उहाँले जसरी ड्राइभ गर्नुभएको छ त्यसले नेपाली काङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउन सकेका छैन। यसका विषयमा समीक्षा हुनुपर्छ, किनकि जुन गति हामीले जसरी जुन स्पिडमा काङ्ग्रेसले आशातीत उपलब्धि गर्नुपर्ने हो त्योभन्दा एकदम दिनका दिन नाजुक अथवा गलत अवस्थातिर लैजाने कुरा राम्रो भएन। यसको बारेमा त मैले भने टोटल मूल नेतृत्वसँगै जसले जस्तै अहिले पनि तपाईँले देख्नुभयो भने पार्टीका महामन्त्री, उपसभापति, सभापतिजीहरूले माथिबाट गएर प्रस्ताव लिएर आउनु भएको छ।
सभापति चुक्नुभयो? मूल नेतृत्व त उहाँ नै हो।
त्यस्तै गठबन्धन हुनुहुन्न भन्ने बेला हामीले भन्ने बेला पनि त्यही प्रस्ताव आएको थियो, हामीले ताली बजाएका थियौँ। यस कारणले त्यसले पुगेको छैन। निर्णय प्रक्रियालाई पार्टिसिपेटरी सहभागितामूलक निर्णय प्रक्रियामा लैजानुपर्छ र संसदको पर्फर्मेन्सलाई पनि अलिकति बढाउनु पर्यो। थोरै कमजोर भएको कि जस्तो लागेको छ। र संसदमा बस्ने मान्छेले संसदमा काम गर्ने 167 जना केन्द्रीय समितिको आकार छ र केन्द्रीय समितिका मान्छेहरूलाई आकार नदिकन, विभाग नबनाइकन, भाती संस्थालाई अपडेट नगरिकन हामीले सोचेको लक्ष्यमा पुग्छौँ कसरी? पहिले त अपडेट हामी हुनु पर्यो नि, त्यसलाई बनाउने। र सँगसँगै हामीमाथि र अरूमाथि पनि प्रश्न समाजबाट, प्रेसबाट, सबै ठाउँबाट आएका छन्। केही छानबिनका विषयहरू, केही हाम्रा हरकतका विषयमा कुरा आएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले आएका शङ्का उपशङ्काहरूलाई निवारण गर्नका लागि हामी छानबिनका लागि खुला छौँ भन्ने निर्णय पनि गर्नुपर्छ। र सँगसँगै गठबन्धनमा रवि लामिछानेको मात्रै प्रश्न भएन। गठबन्धन सरकारका प्रधानमन्त्री, यसको ठुलो पार्टनर एमालेका अध्यक्ष केपी ओली र रवि लामिछाने लगायत गठबन्धनका दलहरूको प्रतिपक्षका प्रतिको धारणा के हो र लोकतान्त्रिक पद्धति बचाउनका लागि उनीहरूको प्रतिबद्धता कति छ भन्ने कुरा पनि आएको छ। जुन कुरा हिजो मात्रै कान्तिपुर पब्लिकेसनका अध्यक्षमाथि धरपकड गरियो, त्यो पनि यसैको एउटा रूप हो जस्तो लाग्छ। र यी सबै विषयमा अहिलेका गठबन्धनमा संलग्न पार्टीका बारेमा पनि धारणा बनाइनुपर्छ भनेर मैले कुरा राखेको छु। अब यो विषयमा छलफल हुन्छ।
त्यो सिरोहियाको कुरो चाहिँ नि फौजदारी अभियोगको रूपमा हेर्नु भएको छ कि यतापट्टि फेरि त्यो बदलाको कुरो गरिरहनु भएको छ तपाईँहरूले?
होइन होइन, यसो
प्रेसमाथिको हमला हो कि फौजदारी चाहिँ नि अभियोग हो क्या?
रुल अफ लको आधारमा शासन व्यवस्था चल्नुपर्छ र लोकतन्त्र त्यसैमा विश्वास गर्ने पद्धति हो। यसमा हामी कन्भिन्स छौँ।
त्यो प्रक्रिया त पुऱ्याएको छ।
यसमा हाम्रो दुई मत प्रक्रियामा हामी कुनै पनि पूर्वाग्रह बिनाका, शङ्का बिनाका प्रक्रियामा सहयोग गर्नका लागि नेपाली काङ्ग्रेस जहिले पनि तयार छ। हिजो पनि तयार थियो, आज पनि तयार छ। तर समय सन्दर्भ नमिलाइकन पब्लिकेसनको भित्रै पुलिस सहितलाई हुलेर जसरी एकदम उनलाई सफाइको मौका समेत नदिएर एरेस्ट, त्यहाँबाट चिठी ल्याएर एरेस्ट गर्ने काम गर्यो, यो चाहिँ प्रेस त सँगसँगै हो। लोकतन्त्रको आधार स्तम्भ प्रेस भएको कारणले लोकतन्त्रमा विश्वास राख्ने मानिसहरूलाई पनि तर्साउनु खोजेको हो कि भन्ने लाग्छ।
विशेष चाहिँ प्रेसको अफिसभित्रै गएर भन्ने कुरा भयो, नभए त जाहेरी परेको छ, जाहेरीको आधारमा अदालतले पनि पक्राउ पुर्जी जारी गरेको छ, त्यसको आधारमा भयो, तर भित्र किन बस्यो पुलिस भन्ने कुरो भयो होइन?
जाहेरीमा पुलिस गएर जाहेरी एकजना दियो, पुलिस गएर अदालतको पर्मिसन माग्यो, त्यो पर्मिसन अनुसार पुलिस अगाडि बढेको छ, तर जुन प्रक्रिया अपनाएको छ, जति उहाँलाई चाहिँ उहाँलाई इन्क्वायरी गर्नुपर्ने त्यति पब्लिकेसनको अध्यक्षलाई तुरुन्तै थुनिहाल्नुपर्ने अवस्थाको केस पनि थिएन।
त्यो त पक्राउ पुर्जी नै जारी भयो, के कुर्नु त?
आफू दुईटा दुईटा पासपोर्ट राखेर अथवा धेरै गतिविधिमा दर्जनौँ अपराधहरू बोकेर चाहिँ बसिराख्ने यसले कुरा मिलेन। तर मेरो चाहिँ खालि प्रश्न उहाँमाथि मात्रै होइन, अहिलेको गठबन्धनको दलहरूको डेमोक्रेसीका प्रतिको कमिटमेन्ट के हो भन्ने कुरा नै पहिलो कुरा हो, त्यसमा हामी छलफल गर्छौँ।
हस्, धन्यवाद। दर्शकबिन, नेपाली कांग्रेस वारपारको लडाईंको मोडमा छ। शुक्रबारबाट नै सडक तताउने गरी नेपाली कांग्रेस निर्णय गर्दैछ। नेपाली कांग्रेसको यो निर्णयबाट प्रष्ट हुन्छ अब राजनीतिमा स्पष्ट ध्रुवीकरणको सुरुवात भएको छ, कित्ताकाटको सुरुवात भएको छ। र जुन किसिमले आरोप प्रत्यारोपमा लागेका छन् दलहरू, एउटाले अर्काका कमी कमजोरीहरू देखाउने अथवा अलिकति आरोपित मात्र गर्ने, आरोपकै भरमा पनि बोलिदिने जुन परम्परा छ, यसले पनि केही हदसम्म, धेरै हदसम्म त हिलो छापाछापको अवस्था भयो, तर केही हदसम्म यो पनि सकारात्मक नै हुनेछ कि एउटाले अर्काको, अर्कोले अर्कोको कमी कमजोरी देखाउनेछ र सबैका कमी कमजोरीहरू सतहमा छताछुल्ल हुने गरी आउनेछन् र सार्वजनिक बहसको छलफलका विषय बन्नेछन्। नेपाली कांग्रेसको यो निर्णयपछि सत्ता पक्षको के कदम हुन्छ, के रणनीति हुन्छ, त्यसको भने प्रतीक्षा रहनेछ।